The headliners, the headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रमको आजको अङ्क लिएर म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा साताको 6 दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी मे दिवसको अवसरमा नेपाली श्रमिकको अवस्था, श्रम बजारमा रहेका चुनौती तथा हरेक वर्ष श्रम बजारमा थपिने नयाँ श्रमिकको व्यवस्थापनमा देखिने समस्या लगायतका विषयमा श्रम जानकार नवराज गौतमसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस आज नेपालसहित विश्वभर मनाइँदैछ। विश्वका मजदुरले यस दिवसलाई आफ्नो पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि विभिन्न कार्यक्रम गर्दै आएका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिएको छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस मनाउने निर्णय गरेको थियो। त्यसयता 1990देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा विश्व श्रमिक दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय श्रम दिवसका अवसरमा विश्वका 80 भन्दा बढी मुलुकमा आज सार्वजनिक बिदा दिने प्रचलन छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा नेपाली श्रमिकको अवस्था अहिले पनि पुरानै अवस्थामा रहेको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO मापदण्ड अनुसार ज्याला र सुविधाको अभावसँगै नेपाली श्रमिकले विभिन्न समस्या भोग्दै आएका छन्। यिनै विषयमा केन्द्रित रहेर आज हामी श्रम जानकार नवराज गौतमसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गौतमज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते सर, धन्यवाद।
अन्तर्राष्ट्रिय श्रम दिवस मनाइरहँदा नेपाली श्रमको अवस्थालाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ आज?
हामी आजको अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सबै श्रमसँग सम्बद्ध सबै वर्ग, समुदाय र श्रमिकहरूलाई शुभकामना दिन चाहन्छु। सर्वप्रथम नेपालको श्रम बजारलाई हामीले हेर्ने हो भने अहिले पनि नेपालको श्रम बजारमा औपचारिक भन्दा अनौपचारिक क्षेत्रको योगदान धेरै छ। हामीले अहिले भर्खरै नेपालको चाहिँ श्रम सर्वेक्षण 2074-75 हेर्ने हो भने पनि औपचारिक क्षेत्रमा रोजगारीको अवस्था जम्मा 15.4% छ भने अनौपचारिक क्षेत्रमा 84.6% छ। यसले पनि देखाउँछ कि नेपालको श्रम बजार अझै पनि धेरै समस्याहरूबाट गुज्रिरहेको छ र यो सुधारका क्षेत्रहरू धेरै छन् र त्यसका सुधारका प्रयासहरू भइरहेका छन् र श्रम रोजगारदाता र श्रमिक बीचको जुन सम्बन्ध छ त्यो सम्बन्धको जुन उतार चढाव छ त्यो सम्बन्धको उतार चढावले गर्दा नै नेपालको श्रम बजार चाहिँ अस्थिर देखिएको हो। हामीले चाहिँ आन्तरिक रूपमा जुन रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने हो त्यो रोजगारीका अवसरहरू हिजोका दिनमा सिर्जना गर्न सकिएन। त्यसले गर्दा युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य हुनु पर्यो र अहिले पनि ठुलो जनसङ्ख्या भनेको लगभग 44 लाखजना नेपाली युवा जनशक्ति चाहिँ विदेशमा काम गरिरहेको अवस्था छ। यसले पनि हाम्रो चाहिँ श्रम बजार चाहिँ हामीले सोचे जस्तो अवस्थामा भनेको राम्रो जुन अवस्थामा पुर्याउनु पर्ने हो। अहिले हामीले चाहिँ यो बेला भनेको चाहिँ नेपालले चाहिँ जनसाङ्ख्यिक लाभ लिने समय हो। जुन देशमा 16देखि 60 वर्षको भनेको जुन सक्रिय जनसङ्ख्या धेरै हुन्छ त्यो सक्रिय जनसङ्ख्या धेरै भएको बेलामा चाहिँ कुनै पनि देशले विकास गर्ने बेला हो त्यो। यो बेलालाई चाहिँ हामीले जुन समात्नु पर्ने हो, जुन ट्र्याकलाई समात्नु पर्ने हो, समात्न हिजोको दिनमा समात्न सकिएन र अहिले भएका नीतिगत रूपमा भएका संरचनागत रूपमा भएका जुन परिवर्तनहरू छन् ती परिवर्तनले भोलिका दिनहरूमा चाहिँ नेपालमै बस्न सक्ने र नेपालमै रोजगारीका अवसर सिर्जना हुन सक्ने हामी आशा गर्न सक्छौँ।
के कारणले नेपाली श्रम बजार यो अवस्थामा पुगेको तपाईँ के देख्नुहुन्छ यो विषयमा?
होइन, अब नेपाली श्रम बजार चाहिँ हिजो पनि अलि हामी अनौपचारिक क्षेत्रको योगदान धेरै थियो। औपचारिक क्षेत्रमा जुन श्रम र श्रमिकसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई पनि हामीले सही रूपमा वैज्ञानिक रूपले परिभाषा गर्न सकिएन, न्यूनतम ज्यालालाई तोक्न सकिएन अथवा भनेको चाहिँ दैनिक कति घन्टा काम गर्ने हाम्रो कानुन त थियो तर त्यसले चाहिँ वास्तविक रूपमा उसले घन्टाको कति रुपियाँ पाउने भन्ने पनि हामीले तोक्न सकिसकेको अवस्था थिएन र श्रम आपूर्ति गर्न पाउने क्षेत्रहरूको चाहिँ स्पष्ट रूपमा पहिचान भइसकेको अवस्था थिएन।
र श्रमिकहरूको चाहिँ जुन हक अधिकार छ त्यो श्रमिकहरूको हक अधिकारलाई चाहिँ स्पष्ट रूपमा परिभाषित गरेर ऐन मार्फत, नियमावली मार्फत जुन कार्यान्वयन गर्नुपर्ने हो र विशेषतः उनीहरूको सामाजिक सुरक्षा जुन छ, श्रम सुरक्षा र सामाजिक सुरक्षाको जुन अवस्था छ त्यसको चाहिँ हामीले चाहिँ ग्यारेन्टी गर्न नसकेका कारणले गर्दा आन्तरिक रूपमा एकातिर त रोजगारीको अवस्थै अवसर नै कम थियो, कृषि क्षेत्रमा निर्भरता धेरै छ। अब अहिले पनि हामी भन्ने हो भने 60% भन्दा बढी चाहिँ कृषिमा आश्रित छ भनिरहेछौँ, अनौपचारिक क्षेत्रमा धेरै छ भनिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ हिजोको श्रम बजारबाट हामी आजको श्रम बजारमा आइपुग्दाखेरि हामीले हुन त आजभन्दा 200 वर्ष 250 वर्ष अगाडि नै विदेश पठाउन सुरु गरिसकेका थियौँ मान्छेलाई, ब्रिटिस भर्ती केन्द्र गर्नेमा जाने हिसाबले पनि वैदेशिक रोजगारी। त्यति हुँदाहुँदै पनि हाम्रो आन्तरिक बजारलाई चाहिँ संरचनागत रूपमा जुन गर्नुपर्ने परिवर्तन हो त्यो संरचनात्मक परिवर्तन गर्न सकिएन। त्यसले गर्दा चाहिँ अनौपचारिक क्षेत्रको योगदान चाहिँ रहिरह्यो धेरै।
अब हिजो मात्र सार्वजनिक एउटा प्रतिवेदनले के पनि भनेको छ भने नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको पाइएको छ भनेर एउटा प्रतिवेदन सार्वजनिक भएको छ। यस्ता यावत समस्याहरू नेपाली श्रम बजारमा पनि देखिएका छन्। नियमनकारी निकायहरू त्यसमा मूकदर्शक बनेर बसिरहेको अवस्था पनि छ। यस्ता विषयहरूले चाहिँ श्रमिकहरूको हक हितका लागि कतिको प्रभाव पार्छ, यहाँ के देख्नुहुन्छ?
अब मैले मेरो व्यक्तिगत उसमा भन्ने हो भने त यो 44 दशमलव जुन प्रतिशत यो त योभन्दा अझ बढी छ जस्तो लाग्छ। हामी कहाँ चाहिँ अझ के पनि छ भने अनौपचारिक रूपमा हेर्ने हो भने श्रम सम्झौता एउटा गर्ने र तलब अर्को दिने पनि हामी कहाँ चलन धेरै छ। जस्तै अब धेरै दिनु पऱ्यो भने पनि थोरै सम्झौता गर्ने, धेरै दिने अनौपचारिक रूपले, त्यसले गर्दा चाहिँ कर चाहिँ को दायरामा पनि कम आउने भयो, एकातिर त्यो समस्या छ भने अर्कोतिर चाहिँ श्रम सम्झौतै नगरिकन काममा लगाउने। अहिले भन्नुहोस् हामी अधिकांश ल शैक्षिक क्षेत्रमा पढाउनेकै कुरा गर्ने हो भने स्कुलमा पढाउने विद्या हामी टिचरहरूको चाहिँ मलाई लाग्छ 50 वर्षभन्दा बढी टिचरहरूको चाहिँ सम्झौता हुँदैन निजी क्षेत्रमा, सम्झौता नभइकन गरिन्छ। त्यसले चाहिँ त्यो सम्झौता नहुनु भनेको चाहिँ उसका न्यूनतम रूपमा हुनुपर्ने जुन सामाजिक सुरक्षाका, श्रम सुरक्षाका जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ त्यो सम्झौता नहुने बित्तिकै त्यसलाई चाहिँ सम्बोधन गर्नु परेन। भनेपछि रोजगारदाताले जुन थप जुन उसले गर्नुपर्ने जिम्मेवारी हो त्यो जिम्मेवारीबाट पन्छिन, सजिलैसँग पन्छिन पाउने हो। त्यसले गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यो श्रम सम्झौता नगरिकन काम गराउन उत्साहित हुने, लालायित हुने र यो चाहिँ औपचारिक क्षेत्रमा भएका जुन श्रम शक्तिहरूको जुन काम छ त्यसलाई पनि कम्तीमा हामीले त्यो श्रम सम्झौता मार्फत काम गराउने हो भने पनि उनीहरूको सुरक्षाको, रोजगारीको भनेको सामाजिक सुरक्षाको जुन ग्यारेन्टी छ त्यो ग्यारेन्टी गर्न सकिने अवस्था हुन्थ्यो र हामीसँग वास्तविक तथ्याङ्क हुन्थ्यो। त्यो वास्तविक तथ्याङ्क हुने हो भने बल्ल सरकारले कुन नीतिगत रूपमा चाहिँ कहाँनिर चाहिँ संरचनागत रूपमा परिवर्तन गर्नु पर्यो, कसलाई रोजगारदाताको के समस्या छ, काम गर्ने कामदारको के समस्या छ र कामदार र रोजगारदाताको बिचमा सम्बन्धलाई सहकार्य गर्न कसरी गर्न सकिन्छ भनेर पहिचान गर्न सकिन्थ्यो। हामीसँग त्यो पनि समस्या छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको श्रम बजार हामी सुधारोन्मुख देख्छौँ। आजभन्दा 10 वर्ष अगाडिको श्रम बजार र आजको श्रम बजारमा धेरै फरक छ। हामीले 62-63को आन्दोलन पछाडिको अन्तरिम संविधानले दिएको अधिकार, 72 सालको संविधानले दिएको अधिकार, श्रम सम्बन्धी अधिकार, सामाजिक सुरक्षाको अधिकार, यी यावत अधिकारहरूका कारणले गर्दा पनि हामी कानुनी रूपमा संविधान त हामीलाई चाहिँ ती अधिकारहरू स्थापित भइसकेको अवस्था छ। अब कार्यान्वयनको तहमा हामी अहिले छौँ। कार्यान्वयनका लागि संरचनात्मक परिवर्तनहरू भइरहेका छन्। आशा छ भोलिका दिनमा चाहिँ यो श्रम बजार सुधार हुन्छ।
नवराज्यू, जस्तो श्रमिकको हक हितका लागि भन्दै विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्, श्रमिकहरूलाई संरक्षण गर्न भन्दै उनीहरूले विभिन्न कामहरू पनि अगाडि बढाइरहेका छन्।
हजुर।
तर यावत विषयमा श्रमिकको जुन एउटा समस्या रहेको छ, हामीले भर्खरै मात्र चर्चा गऱ्यौँ, यस्ता विषयहरूमा चाहिँ कसैको खासै ध्यान गएको पाइँदैन। यसले चाहिँ नेपाली श्रमिकहरूको अवस्था जस्ताको तस्तै रहन्छ भन्ने केही आशंका पनि उब्जिएको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ यसमा?
अब श्रम बजारमा सङ्गठन खोल्नु, युनियन खोल्नु, आफ्नो अधिकारलाई स्थापित गर्न पाउनु त्यो स्वाभाविक रूपमा त्यो नै पहिलो खुड्किलो हो। त्यहाँबाट नै सौदाबाजी सुरु हुन्छ। सौदाबाजी भनेको रोजगारदाता र रोजगारी गर्ने को बिचमा चाहिँ एउटा निश्चित बिन्दुमा पुग्न सक्ने एउटा बिन्दु पहिचान हुन्छ, त्यसका लागि खोलिने हुन्। तर हामी कहाँ पछिल्लो समय केही रूपमा चाहिँ त्यस्ता सङ्गठन राजनैतिक रूपमा पनि हुन्छन्। राजनैतिक रूपमा विचारधारा प्रभावित भए तापनि श्रमिकहरूको अधिकारका लागि चाहिँ कम्तीमा सबै सङ्गठनहरू, सबै युनियनहरू अथवा सङ्घ सङ्गठनहरू चाहिँ एकै ठाउँमा उपस्थित भइदिनु पर्ने, एउटै भोइस हुनुपर्ने। हामी कहाँ चाहिँ त्यो नभएको अवस्था। अनि एउटा आयो भने चाहिँ एउटा राजनीतिक दलको सरकार आयो भने चाहिँ त्योसँग सम्बन्ध संस्थाले यो सबै ठिक छ भन्ने जस्तो कुरा गर्ने, अर्को आयो भने फेरि यो त होइन, यो त हाम्रो बेलामा चाहिँ ठिक छ, अर्को बेलामा ठिक छैन भन्ने। त्यसले गर्दा यो जुन विचारधाराका कारणले गर्दा हुने जुन विभाजन छ, त्यो विभाजनले गर्दा चाहिँ श्रम र श्रमिकका अधिकारहरूलाई चाहिँ हामीले स्थापित गर्नका लागि समस्या देखिएको हो र यो टाइम लागेको कारण पनि त्यही हो।
अब नेपाल सरकारले नै बाल श्रम निर्मूल पार्ने लक्ष्यसहित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, तर अझै पनि नेपालका ठूला औद्योगिक प्रतिष्ठानहरूमा सहित गर्दा 3.39% बाल श्रमिक रहेको भनेर सर्वेक्षणहरूले देखाइरहेको अवस्था पनि छ। यसले त नेपालमा श्रमिकहरूको अथवा अझ भनौँ बाल श्रमिकहरूको अवस्था पनि त निकै दयनीय अवस्था देखियो नि, होइन र?
अब नेपालको संविधानले नै बाल श्रमिक, वृद्ध श्रमिक भनेको वृद्ध वृद्धालाई काममा लगाउने यो कुरालाई चाहिँ वर्जित गरेको छ अथवा हामीले त्यो गर्न हुँदैन। र पछिल्लो हामी श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074, रोजगार ऐन 2075 यसलाई हेर्ने हो भने पनि त्यहाँ के देखिन्छ भने स्पष्ट रूपमा बाल श्रम लगाउन चाहिँ पूर्ण रूपमा बन्देज गरेको अवस्था छ। अब त्यो बन्देज गरिएको अवस्था भनेको चाहिँ दुईटै पार्टी हुन्छन् त्यहाँ, रोजगार गर्ने र रोजगार लगाउने, त्यो दुइटैको कन्सेन्टको चाहिँ आवश्यकता पर्छ। हामीले चाहिँ पहिलो कुरा चाहिँ रोजगार लगाउनेको चाहिँ भूमिका हुन्छ जस्तो लाग्छ मलाई। उसले कामै नदिने भने त्यो श्रमिकले त्यहाँ काम गर्न पाउँदैन भने चाहिँ त्यहाँ नजाने अवस्था हुन्थ्यो होला एउटा। अर्को कुरा चाहिँ घरमा एकजनाले मात्रै काम गरेर अथवा चाहिँ त्यो पारिवारिक भएको जुन हाम्रो जुन गरिबीको अवस्था छ, निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ अहिले पनि हामी 20% हाराहारीमा छौँ भनिरहेको छौँ। त्यो जनसङ्ख्याले चाहिँ एकजनाले मात्रै कमाएर खान पुग्ने अवस्था हुँदैन। त्यसले गर्दा उसको चाहिँ सामाजिक सुरक्षाको ग्यारेन्टी हामीले गर्न सक्ने हो भने अर्को चाहिँ त्यो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ उनीहरूलाई त्यो बाल श्रमबाट चाहिँ मुक्त गराउन सकिने अवस्था हुन्छ भने अर्को चाहिँ काम लगाउने रोजगारदाताले चाहिँ न्यूनतम रूपमा अन्तर्राष्ट्रिय मापदण्ड, राष्ट्रिय मापदण्ड विचार गरेर त्यही अनुसारको चाहिँ काममा व्यक्तिहरूको छनौट गर्ने, व्यक्तिहरूलाई लगाउने, उनीहरूको सुरक्षाको सामाजिक सुरक्षा ग्यारेन्टी गर्ने चाहिँ दुईटै पक्षको चाहिँ यसरी सम्बोधन गर्न सकियो भने पूर्ण रूपमा बाल श्रम हटाउन सकिन्छ। तर हामी कहाँ चाहिँ अहिले चाहिँ बाल श्रम सस्तो हुने, थोरै पैसामा लगाउन सकिने, अनि उनीहरूले चाहिँ धेरै काम गरिदिने, त्यसले गर्दा रोजगारदाता नै लुकी लुकी त्यो खालको काम लगाउने र रोजगारी गर्नेको त बाध्यता छ, उनीहरूको मजबुरी हो, त्यो उनीहरूलाई हामीले यही हिसाबले यतिकै गर्न सकिँदैन। रोजगारदाताको चाहिँ प्रमुख भूमिका हुन्छ बाल श्रमलाई हटाउनका लागि र उनीहरूले चाहिँ बिस्तारै लाग्छ मलाई। अहिले जस्तै तपाईँ हेर्नु भने राजमार्गका होटलमा अथवा भनेको चाहिँ हामी विभिन्न खालका होटल अब चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू हेर्नु भने यो सामान चाहिँ बाल श्रम प्रयोग नगरिएको छ, यहाँ बाल श्रमको प्रयोग गरिँदैन भनेर स्टिकरहरूको प्रयोग गरिएको छ, त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ त्यो खालको प्रोडक्टहरूलाई चाहिँ प्रोत्साहित गरिएको छ भनेपछि हामी बिस्तारै हटाउने क्रममा छौँ, तर यसलाई टाइम लाग्छ।
अब विभिन्न श्रम ऐनले तोकेका भन्दा बढी काम गर्न बाध्य पार्नेहरूको सङ्ख्या पनि उल्लेख्य रहेको छ। यकिन तथ्याङ्क नभए पनि त्यो त विभिन्न सर्वेक्षणहरूले प्रष्टै रूपमा देखाइरहेको अवस्था पनि छ। 59.32% श्रमिकहरूले तोकिएको समयभन्दा बढी काम गर्नु परेको भन्ने सर्वेक्षण प्रतिवेदनहरू पनि आइरहेका छन्। यस्ता विषयहरूले चाहिँ नेपाली श्रमिक अझै पनि पुरानै मनस्थितिबाट गुज्रिरहनु परेको अवस्था चाहिँ स्पष्ट हुन सक्छ कि सक्दैन?
हाम्रो पछिल्लो यो श्रम सर्वेक्षणलाई हेर्ने हो भने तपाईँको चाहिँ अक्सर काम गर्ने समय भनेर हप्तामा 44 घन्टा रहेको छ तपाईँको औसतमा भने पुरुषले 48 घन्टा र महिलाले 39 घन्टा गर्ने भन्ने देखिन्छ तथ्याङ्कबाट। यसले पनि के देखाउँछ भने तपाईँले भन्नुभयो जस्तै हप्ताको 40 घन्टा जुन काम गर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ, त्यो मापदण्डभन्दा बढी पुरुषको हकमा बढी काम भइरहेको भन्ने हामी देख्छौँ। तर वास्तविक तथ्याङ्क योभन्दा बढी पनि हुनसक्छ, किनभने हामीसँग अहिले चाहिँ प्रति घन्टा पाउने उसले सुविधा, प्रति घन्टा पाउने उसले जुन ज्याला, त्यो ज्याला र उसले दैनिक रूपमा पाउने तलबको हिसाबले पाउने जुन पैसा छ, त्यो पैसाले चाहिँ उसको पारिवारिक अवस्था धान्न नसक्ने एउटा कारण छ भने अर्कोतिर चाहिँ थोरै शक्तिको प्रयोग, थोरै श्रम शक्तिको प्रयोग गरेर धेरै उत्पादकको लिन खोज्ने जुन निजी क्षेत्रको जुन उसको हुनुपर्ने चाहिँ त्यही हो, प्रोडक्टिभिटी बढाउनु पर्ने हो, उत्पादकत्व बढाउनु पर्ने हो, तर एउटै मान्छेलाई कम पैसा दिएर धेरै घन्टा काम लगाएर त्यो खालको गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दाखेरि पनि हामीले धेरै घन्टा काम गर्नुपर्ने अवस्था छ। यो भनेको चाहिँ के हो भने धेरै घन्टा काम गर्नुपर्ने कुरा मैले अघि नै भने, जबसम्म अनौपचारिक क्षेत्रकोमा संलग्न रोजगार चाहिँ को सङ्ख्या चाहिँ बढिरहिरहन्छ तबसम्म यस्ता खालका चाहिँ जुन रेकर्डिङ हुन्नन् के औपचारिक क्षेत्रको भयो भने चाहिँ हामी मोनिटरिङ गर्न सक्छौँ, औपचारिक क्षेत्रकोलाई चाहिँ हामी चाहिँ नीति नियमभित्र कानुनभित्र बाँध्न सक्छौँ। अनौपचारिक क्षेत्रलाई चाहिँ सामान्यतया त्यसलाई चाहिँ हामीले ल्याउन सक्दैनौँ। त्यो नल्याउन नसक्ने जुन अनौपचारिक क्षेत्रको चाहिँ संलग्नता जबसम्म बढिरहिरहन्छ, जस्तै अहिले पनि हामी हेर्ने हो भने 84% भनेको हामी कल्पना गर्न सक्छौँ अनौपचारिक क्षेत्रमा जुन रोजगारीको छ त्यो चाहिँ एकदमै धेरै छ। अब त्यो हुनु भनेको चाहिँ के हो भने वास्तविक रूपमा हामी कति घन्टा काम गर्छौँ भनेर त्यसलाई क्यालकुलेसन गर्न सक्दैन। कसैले बिहान 6 देखि बेलुका 6 सम्म गर्छ, कसैले चाहिँ हप्तैभरि काम गर्छ, कसैले चाहिँ तपाईँको चाहिँ काम चाहिँ को चाहिँ एकदम थोरै न्यूनतम ज्याला पाउँछ भनेको त्यो कारणले गर्दाखेरि चाहिँ हामी अनौपचारिक क्षेत्रको जुन जब घट्दै जान्छ त्यसलाई घटाउनेतिर हामी जान्छौँ। औपचारिक रूपले श्रम सम्झौता गरेर मात्रै काम गर्ने, श्रम सम्झौताको लागि चाहिँ श्रम जुन हाम्रो अनुगमन गर्ने निकायहरू छन् ती अनुगमन गर्ने निकायहरूलाई चाहिँ अब चाहिँ सङ्घीय संरचनामा हामी गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ कोअर्डिनेसन र कोअपरेसनको आधारमा चाहिँ यस्ता खालका चाहिँ अनुगमन गर्ने प्रणाली विकास गरेर उनीहरूले अनुगमन गर्नेतिर गइयो भने अनौपचारिक क्षेत्रको रोजगारी पनि घट्छ भनेको त्यसलाई चाहिँ फर्मलाइज गर्न सकिन्छ र सँगसँगै धेरै घन्टा जुन काम गर्नुपर्ने जुन हाम्रो अहिले अवस्था छ त्यो पनि हामी कम गर्न सक्छौँ।
नवराजी, जस्तो श्रमिकहरूलाई न्यूनतम पारिश्रमिक नदिने गरेको नेपालको मुख्य समस्या श्रमिकको समस्या भनेर विगत लामो समयदेखि यसमा बहस पनि हुँदै आएको छ, तर त्यसमा आशातीत सुधार हुन सकेको छैन। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको एउटा प्रतिवेदन अनुसार केही दिन अगाडि मात्र उसले सो प्रतिवेदन सार्वजनिक गरेको थियो। सबै खाले श्रम शक्तिको औसत आम्दानी 17,809 रुपैयाँ छ, यद्यपि महिलाहरूले भने 13,660 रुपैयाँ मात्र पाउने गरेको भनेर उसले प्रतिवेदनमा जनाएको छ। यस्ता विषयहरूले नेपाली श्रमिकहरूमा चाहिँ अब आगामी दिनहरूमा पनि यस्ता विषयहरूमा लडेर अगाडि बढ्नका लागि चाहिँ कतिको सहयोग पुर्याउँछ अथवा न्यूनतम पारिश्रमिक नदिने गरेको जुन सङ्घ संस्थाहरू छन् यिनीहरूमाथि चाहिँ कतिको दबाब थप्छ?
अब यसमा चाहिँ दुइटै महिला र पुरुषको दुइटैको हामीले औसतलाई हेऱ्यौँ तथ्याङ्क विभागको भन्ने हो भने त्यो चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम जुन ज्याला छ 13,450 त्योभन्दा बढी हुन्छ भनेपछि त हामी त बजार त ठिकै अवस्था रहेछ भन्ने बुझ्न सकियो तथ्याङ्कीय हिसाबले। तर वास्तविक रूपमा अवस्था त्यो मात्र पनि होइन, किनभने हामीले अहिले पनि हेर्ने हो भने श्रम बजारमा जुन श्रम शक्ति इन्ट्रीको तपाईँ प्रवेश गरिसकेपछि उसले काम पाउने, रोजगारीका सूचना पाउने, रोजगारका लागि सूचीकृत हुन सक्ने र त्यसबाट प्राप्त हुने जति पनि अवस्थाहरू छ त्यो अवस्था चाहिँ क्लियर भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ हाम्रो चाहिँ काम गर्ने कामदार र काम दिने जुन रोजगारदाता छ त्यो रोजगारदाताको बिचमा जुन सौदाबाजी हुनुपर्ने हो त्यो चाहिँ स्किलमा आधारित हुन्छ। भनेको तपाईँसँग भएको चाहिँ कति तपाईँसँग चाहिँ त्यो काम गर्न सक्ने क्षमता छ, तपाईँसँग सिप छ, त्यो सिपले चाहिँ निर्धारण गर्ने कुरा हो। हामीसँग चाहिँ सिपयुक्त जुन श्रम बजारमा सिप सिकेर इन्ट्री गर्ने जुन चलन छ त्यो चाहिँ कम भएको कारणले गर्दाखेरि पनि एउटा सौदाबाजीको अवस्था चाहिँ कम भयो। त्यसले गर्दा तपाईँको चाहिँ औसत जुन आम्दानी छ त्यो औसत आम्दानी कम भएको कारण एउटा त्यो पनि हो। अर्को चाहिँ हामीले चाहिँ जुन पर्टिकुलर जुन जस्तै अहिले पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने श्रम ऐन, सामाजिक सुरक्षा ऐन र जुन श्रम नियमावलीले गरेको जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार चाहिँ तपाईँको चाहिँ अनिवार्य रूपले बैङ्क मार्फत जुन श्रमको चाहिँ श्रमिकको चाहिँ तलब भुक्तानी गर्नुपर्ने भन्ने जुन प्रावधान छ त्यो प्रावधानलाई यदि कार्यान्वयन गरियो भने भोलिका दिनमा वास्तविक रूपमा कति उसले भुक्तानी प्राप्त गरिरहेको छ भन्ने कुरा चाहिँ छर्लङ्ग हुन्छ र त्यसले चाहिँ यो बिचको सौदाबाजीलाई पनि सरकारले गर्ने जुन मोनिटरिङ छ त्यो मोनिटरिङलाई पनि प्रभावकारी बनाउँछ र श्रमिकले पाउनुपर्ने जुन न्यूनतम ज्यालाको जुन अहिले दर छ त्यो दर पनि बढेर जान्छ। अर्को त अब खुसीको कुरा भनौँ, नेपालमा पहिलो पटक चाहिँ प्रति घन्टा 69 रुपियाँ पारिश्रमिक निर्धारण गर्ने भनेर चाहिँ त्यो अहिले त्यो नियमावलीले त्यो हामीलाई चाहिँ स्पष्ट व्यवस्था गरिसकेको अवस्था छ। त्यो भनेको चाहिँ अब भोलिका दिनमा त्यहीलाई बेन्चमार्क मानेर यो चाहिँ प्रति घन्टा जुन आम्दानी जुन पैसा छ त्यो पैसालाई चाहिँ हामी बढाउँदै जान सक्ने अवस्था हुन्छ। यो पनि एउटा सुखद अवस्था छ। त्यसले गर्दा चाहिँ श्रमिकलाई रोजगारदातासँग झगडा गर्ने, श्रमिकलाई रोजगारदातासँग चाहिँ त्यो चाहिँ काममा अवरोध गर्ने, उत्पादनलाई बन्द गर्ने भन्दा पनि सामूहिक रूपमा सौदाबाजी, पार्टीगत रूपमा, राजनीतिक रूपमा अथवा उनको क्षेत्रीय, जातीय यस्ता खालको विभेदलाई बिर्सेर हामी चाहिँ विशुद्ध श्रमको हक, श्रमिकको हक र श्रमिकको जुन श्रमसँग सम्बन्धित जति पनि यसका समस्याहरू छन्, यो समस्यालाई चाहिँ टेबलमा बसेर हामी कुरा गर्ने हो भने चाहिँ वास्तविक रूपमा श्रमिकका यी समस्याहरूलाई हामी कम गर्न सक्छौँ।
गौतमजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रम द हेडलाइनर्समा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी श्रम जानकार नवराज गौतमसँग मे दिवस, नेपाली श्रमिकको अवस्था, श्रम बजारमा बर्सिने थपिने श्रमिकको व्यवस्थापनमा देखिएका चुनौती लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। गौतमजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
धेरै श्रोताको प्रश्न मसँग रहेको छ। सुरुमा मेरो प्रश्न यहाँलाई राख्न चाहन्छु। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार सार्वजनिक गरेको श्रम शक्ति सर्वेक्षण अनुसार बेरोजगारी नेपालीको दर 11.4% रहेको छ। मुलुकमा बेरोजगारीको संख्या 9,08,000 रहेको छ भनेर भनिरहेको छ। यो अवस्थाले चाहिँ भोलिको ग्राफ कस्तो देखाउँछ?
अहिले हामीलाई अब अघिल्लो श्रम शक्ति सर्वेक्षणभन्दा यो श्रम शक्ति सर्वेक्षणले अलि हामीलाई चाहिँ बेरोजगारी भनेको के हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ परिभाषित गर्न सहजीकरण गरेको छ। त्यसले गर्दाखेरि पनि अघिल्लो श्रम शक्ति सर्वेक्षणभन्दा जेनरली हामीले अघिल्लो वर्षहरूमा चाहिँ नेपालको बेरोजगारी दर 3%, 3देखि 5%को हाराहारीमा मात्र छ भन्ने जुन बुझिरहेको थियौँ, त्यो चाहिँ अहिले चाहिँ बढेर 11.4% पुगेको छ भनेर अहिलेको श्रम शक्ति सर्वेक्षणले देखायो। त्यो चाहिँ कम्तीमा 1 घन्टा तलब ज्याला पाउने काम अथवा नाफा नोक्सान आफै बेहोर्ने गरी सञ्चालितमा हुनुपर्ने र त्यसको लागि चाहिँ अघिल्लो 7 दिनलाई आधार मानेको हुनाले अलि धेरै वैज्ञानिक खालको तथ्याङ्क चाहिँ हामीसँग उपलब्ध भएको अवस्था छ। त्यसले पनि भोलिका दिनमा चाहिँ बेरोजगारीको दरहरूलाई घटाउनका लागि अथवा रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि हामीलाई चाहिँ सरकारलाई, निजी क्षेत्रलाई र विभिन्न अरू सरकारवाला निकायहरूलाई चाहिँ ती खालका चाहिँ पोलिसीहरू बनाउनलाई इन्टरभेन्सन गर्नका लागि चाहिँ सहजीकरण भएको छ। र भोलिका दिनमा मलाई लाग्छ अहिले पनि हामी भन्छौँ हिजोभन्दा अहिले पनि यो 11.4% भन्दा बढी चाहिँ बेरोजगारीको दर छ भन्ने चाहिँ आम मानिसको बुझाइ छ। हामी भ्याकेन्सी भएको ठाउँमा हेऱ्यौँ भने जहाँ पनि लाइन लागेको हुन्छ, त्यहाँ जब सबै ठाउँमा धेरै मान्छेको चाहिँ आकर्षण देखिरहेको हुन्छ। विदेश जाने मान्छेलाई त हामीले गनेकै छैनौँ। विदेश जाने मान्छे यदि भोलि नेपाल फर्किनु पर्ने अवस्था भयो र त्यो 44 लाख चाहिँ विदेश रहेको युवा जनशक्ति नेपाल फर्किँदाखेरि चाहिँ हाम्रो बेरोजगारी दर कतिले बढ्ने हो, यो कुरा चाहिँ यो तथ्याङ्कले हामीलाई भोलि चाहिँ सरकारले विभिन्न क्षेत्रगत रूपमा गर्नुपर्ने जुन इन्टरभेन्सन छ त्यो इन्टरभेन्सन गर्नलाई चाहिँ सहजीकरण भएको भयो।
हामीले धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु। हामीसँग 4 मिनट मात्र समय छ। सन्देश भट्टराईले इनरुवाबाट सोध्नु भएको छ, वैदेशिक रोजगारीमा जाने कामदारको समस्याको विषयमा वैदेशिक रोजगार विभागले हेर्छ, नेपालमा कार्यरत श्रमिकहरूको समस्या समाधानका लागि कुन निकायले हेर्छ? यदि कुनै निकाय छैन भने त्यसको आवश्यकता देख्नुहुन्छ कि हुन्न तपाईँ?
एकदम सर्टमा श्रम विभाग छ, त्यसले श्रम विभागले हेर्छ र त्यसको लागि चाहिँ श्रम कार्यालयहरू छन्। विराटनगरमा श्रम कार्यालय छ। यो नेपालमा चाहिँ श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत श्रम विभागले चाहिँ नेपालभित्रको रोजगारीको अथवा त्यसको चाहिँ तपाईँको उजुरी पर्यो त्यो सबै हेर्ने काम चाहिँ श्रम विभागले गर्छ।
इनरुवाबाटै श्याम खतिवड़ाले सोध्नु भएको छ, भारतीय नागरिकलाई श्रम स्वीकृति लिनुपर्ने व्यवस्था गर्ने कुरा गर्दा किन भारतले अवरोध गरेको होला? उनीहरूलाई नेपालमा श्रम स्वीकृति आवश्यक पर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ?
अब नेपालको चाहिँ भारत र नेपालको सम्बन्धको लागि हेर्ने हो भने हामीसँग त्यो छुट्टै अर्को छलफलको विषय हुन सक्ला, हामीले लामो छलफल गर्नुपर्ने होला। एउटा एकदम सर्टमा भन्दाखेरि चाहिँ हामीसँग खुल्ला सिमाना छ। नेपालीहरूले पनि भारतमा गएर जुन काम गर्दाखेरि चाहिँ श्रम स्वीकृति लिनुपर्ने अवस्था छैन। उसले चाहिँ समान त्यही हैसियत नेपालमा पनि खोजेको भन्ने बुझ्छु मैले। हामीले चाहिँ अब यदि हामीले भारतले पनि श्रम स्वीकृति लिनुपर्ने भनेर प्रावधान लगायो भने कति नेपाली प्रभावित हुन्छन् र नेपालले त्यो प्रावधान लगाउँदा कति भारतीय प्रभावित हुन्छन् भन्ने कुरा हामीले सरकारी तहबाट, माथिल्लो तहबाट चाहिँ त्यसलाई चाहिँ तथ्याङ्कीय रूपमा चाहिँ हामीले विश्लेषण गर्ने हो भने यसको समस्याको समाधान निस्किन्छ।
गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, नेपाल र अन्तर्राष्ट्रिय श्रम बजारमा श्रमिकको हकहितको विषयमा खासै काम भएको देखिँदैन। श्रमिकको विषयमा कसले बोल्ने? श्रमिक किन सधैँ पीडित हुन्छ? शोषित हुनुपर्ने अवस्था कहिलेसम्म रहन्छ नेपालमा?
होइन, श्रमको हिसाबमा कसैले बोलेन त भन्न मिलेन। मैले अघि नै भनिसकेँ, हामीले गरेको जुन कानुनी व्यवस्था, संरचनात्मक व्यवस्थाहरू छन्, मन्त्रालयले अहिले ल्याएको चाहिँ तपाईँको चाहिँ श्रम सम्बन्धी जुन रिफर्मका कुराहरू छन्, यो भनेको चाहिँ श्रमिककै अधिकारका लागि स्थापित गर्नका लागि भएका कुराहरू हुन्। 72 सालको संविधान हेर्नु, सामाजिक सुरक्षा नियमावली, सामाजिक सुरक्षा ऐन, श्रम नियमावली, श्रम ऐन, त्यसपछि रोजगार ऐन 2075 हामीसँग पहिलोचोटि रोजगार ऐन आइसकेको छ। यी सबै भनेका चाहिँ श्रमिकको हक अधिकार स्थापित गर्नका लागि भएका संरचना व्यवस्था हुन्। अब हामीसँग बाँकी छ यसको कार्यान्वयन त कार्यान्वयनको लागि चाहिँ सरकार, निजी क्षेत्र, सहकारी र हामी जुन काम गर्ने जुन जनता छौँ, हामी श्रमिकहरू छौँ, यो सबैको सहकार्य र समन्वयमा अगाडि बढ्न जरुरी छ।
सिनामङ्गलबाट छविरमण अधिकारीले सोध्नु भएको छ, मे दिवस दलीय झण्डा बोक्नेहरूका लागि मात्र एउटा ठुलो दिवस हुने गर्दछ, वास्तविक श्रमिकहरू सधैँ शोषणमा परिरहनु पर्ने अवस्था छ, उनीहरूका लागि चाहिँ मे दिवस कहिले आउँछ?
मे दिवस खासमा चाहिँ एउटै झन्डाभित्र हुनुपर्ने हो। नेपालको दुर्भाग्य नै त्यही हो, नेपाल जस्तो अल्पविकसित देशको दुर्भाग्य नै त्यही हो कि हामीले त्यसलाई राजनीतिकरण गरिदियौँ। त्यसलाई राजनीतिकरण गर्नु हुँदैन र भोलिका दिनमा यदि श्रम बजारको समस्या र श्रमिकको हकहरूलाई स्थापित गर्ने हो भने यो राजनीतिक तहबाट भएको जुन अधिकार स्थापित भएको छ, अधिकार स्थापित गर्न राजनीतिक रूपमा भएका श्रम सङ्गठनको ठुलो योगदान छ हिजोको दिनमा र भोलिका दिनमा हामी राजनीतिभन्दा माथि उठेर एकीकृत रूपमा श्रमिकका अधिकारहरूलाई चाहिँ स्थापित गर्नका लागि, श्रमिकका अधिकारका लागि चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। हामीले राजनीतिक रूपमा चाहिँ यसलाई त बिर्सिनै पर्छ।
गगन सावा लिम्बूले मोरङबाट सोध्नु भएको छ, चिया मजदुरको आन्दोलन चर्किएको लामो समय भइसक्यो, नेपालमा मजदुर दिवस पनि मनाइरहेको अवस्था छ, तर उनीहरूको चिन्ता र उनीहरूको समस्या समाधानमा कसैले खासै चासो देखाएको पाइँदैन। यो अवस्था यो पटक मात्र होइन, हरेक पटक आउँछ, किन यस्तो हुन्छ नेपालमा?
अब यो पालिको चिया मजदुरको समस्या चाहिँ सरकारले न्यूनतम ज्याला तोकिदियो, त्यसमा चाहिँ चिया व्यवसायीहरूको चाहिँ त्यसमा चाहिँ असहमति भयो। चिया व्यवसायीहरूले चाहिँ हामीसँग कन्सल्टेसन भएन, हामीसँग चाहिँ सहकार्य गरिएन, हामीले यसलाई कार्यान्वयन गर्ने हो भने चाहिँ अहिलेको चियाको मूल्यमा हामीले त्यो कार्यान्वयन गर्न सक्दैनौँ भनेर यो अलि यो प्राविधिक विषय पनि छ। यसमा अधिकार त एउटा कुरा छँदैछ, त्यसलाई स्थापित गर्नु नै छ, तर त्योभन्दा बाहेक अरू चाहिँ त्यो क्षेत्रलाई समग्र चिया तथा कफीको क्षेत्रलाई नै समाहित गर्न सक्ने, त्यसको चाहिँ भोलि दिगोपना हुन्छ कि हुँदैन भनेर हेर्नुपर्ने हुनाले चाहिँ अर्थ मन्त्रालय अन्तर्गत चाहिँ उच्च स्तरीय तहमा चाहिँ यसको चाहिँ छलफलको क्रम चलिरहेको छ। आशा गर्छु म चाँडै नै यसको समस्याको समाधान निस्किन्छ।
अन्त्यमा झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, सरकारी सेवामा रहेका उच्च अधिकारीहरूले तल्लो स्तरका कर्मचारी श्रमिकलाई निजी काममा लगाउने गरेका छन्, श्रमिकमाथि शोषण भयो कि भएन यो चाहिँ भनेर उहाँको जिज्ञासा।
होइन, एकदमै त्यो श्रमिकमाथिको शोषण हो। उसलाई जे कामका लागि भनेर हामीले नियुक्त गरेको छ उसलाई त्यही काम मात्रै लगाउनुपर्छ र उसलाई जे जे कामका लागि हामीले तलब निर्धारण गरेको छ उसले त्यो कामको लागि चाहिँ तलब पाउने, उसले त्योभन्दा बढी गर्न पनि हुँदैन र उसलाई लगाउनु पनि हुन्न। अब हामीसँग चाहिँ हामीले देखेका औपचारिक क्षेत्रमा देखेका यस्ता केही समस्याहरू छन्, ती समस्याहरू चाहिँ बिस्तारै यही मिडियाको कारणले गर्दा, अहिले हाम्रो सञ्चारका माध्यमहरूका कारणले गर्दा बिस्तारै बाहिर आउँदैछन्। त्यो बाहिर आउँदै जाँदाखेरि यी कुराहरू पनि बिस्तारै हट्दै जान्छन्।
हवस् त गौतमज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
हस् त, धेरै धेरै धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले मे दिवसको सन्दर्भमा श्रम जानकार नवराज गौतमसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र नवराज भण्डारीसँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।